भविष्यका प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहका दिदी सुजिता शाहले बीबीसी हिन्दीसँगको अन्तर्वार्तामा आफ्नो भाइको बाल्यकालदेखि राजनीतिसम्मको यात्रा खुलाएकी छन्। सुजिताका अनुसार बालेन्द्र सानैदेखि ज्ञानी पुरुष जस्तो सोच विचार गर्ने स्वभावका थिए। सन् 2015को नेपाल भूकम्पपछि बेङ्गलोरमा मास्टर्स अध्ययन गर्दै उनले स्ट्रक्चरल इन्जिनियरिङमा ध्यान दिए। बाल्यकालदेखि उनको रुचि ऱ्याप म्युजिकमा थियो, जसले सामाजिक मुद्दाहरूलाई दर्शकसम्म पुर्यायो। ऱ्याप मार्फत उनले सडक बालबालिका, समाजका पीडितहरूका कथा प्रस्तुत गरे, जसले युवा पुस्तामा ठूलो प्रभाव पार्यो। सपना र मेहनतको क्रमिक यात्राबाट बालेन्द्र मेयर बने, स्थानीय सुधार र सांस्कृतिक संरक्षण गरे र अहिले प्रधानमन्त्रीको उम्मेद्वार बनेका छन्। सुजिताका अनुसार उनका नेतृत्व गुण र सकारात्मक दृष्टिकोणले नेपाल भारत सम्बन्ध सुधार्ने सम्भावना छ। साथै उनले भनिन्, उनी राजनीतिज्ञ जस्तो होइन, आफ्नै बाटोमा हिँड्ने, समाजका सबैको हित सोच्ने मान्छे हुन्।